दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ पूर्व टिभी। तपाईहरुको माझमा नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज मैले काठमाडौँको यो नख्खु खोलाको बाढीको वितण्ड लिएर आएको छु। दर्शकवृन्द, तपाईहरुलाई भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र भिडियोलाई मन पराउनु अन्यत्र सेयर पनि गरिदिनु होला। यहाँ चाहिँ बिहान बिहानै तीनजना मान्छे चाहिँ यो सानो टिनको घरको छतमा बसिरहेको अवस्थामा बगाएर लगेको छ र फेरि यहाँ अर्को ठाउँमा बाँकी रहेका मान्छेलाई चाहिँ यो हेलिकप्टरले उद्धार गर्न यहाँ रेस्क्यु टिमहरू आइरहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ। र यो ठाउँ चाहिँ यहाँ चाहिँ गाडीको ग्यारेज थियो भन्ने सुन्नमा आएको छ। यो गाडीको ग्यारेजलाई पनि बगाएर चाहिँ आज एउटा वितण्ड मचाएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा आज कसिङ्गरको रूपमा परिणत गरिदिएको छ सम्पूर्ण यी लाखौँ पर्ने गाडी, लाखौँ पर्ने यस्ता स्काभेटरहरूलाई। र यो चाहिँ एउटा अत्यन्तै दुःख लाग्दो घटना। नेपालमा चाहिँ वर्षेनी यी र यस्ता घटनाहरूले चाहिँ धेरै धन जनको क्षति भएको हामीले सुनिरहेका छौँ र वास्तवमा यी र यस्ताहरू घटनाहरू नहुनुपर्ने हो। तर हामी मान्छेले कति कुराहरूमा चाहिँ घर घडेरी किन्ने कुरामा अव्यवस्थित तरिकाले खोलाको किनारामा, खोलाको छेउछाउमा चाहिँ हामी सस्तो भेट्दाखेरि हामी किन्ने गर्छौँ र भोलि गएर हामीले ठुलो धनजनको क्षति बेहोरिरहेका छौँ। दर्शकवृन्द, यो चाहिँ एउटा हामीले बेलैमा सचेत हुन जरुरी छ र धेरै घटनाहरू हामीले वर्षेनी दोहोरिरहेको अवस्थामा हामी देखिरहेका छौँ। यो चाहिँ 44 वर्ष पछिकै सबैभन्दा ठुलो, विगतमा पनि यस्ता बाढी पहिरोहरू त नआएका होइन, नेपालमा काठमाडौँमा पनि आइरहेका छन्, आइरहेको थियो पोहोर अथवा योभन्दा अगाडिका सालहरूमा पनि होइन। तर यो चाहिँ 2044 को सालको भन्दा पनि बढी 2044 वर्ष पछाडि चाहिँ अत्यन्तै वितण्ड मचाएको र धेरै धन जनको क्षति भएको यो एउटा दुःखलाग्दो घटना आज नेपालमा घटिरहेको छ। दर्शकवृन्द, एउटा अत्यन्तै दुःखको खबर तपाईँहरूको माझमा हामी लिएर आएका छौँ। वास्तवमा प्रकृतिसँग हामीले पौठेजरो खेल्यौँ भने प्रकृतिले चाहिँ आफ्नो बाटो कहिले पनि छोड्दैन अरे र 12 वर्ष पछाडि पनि खोलाले आफ्नो बाटो खोज्छ अरे भन्ने चाहिँ बुढापाकाहरूले भन्ने गर्छन्। त्यही भएर पनि होला यो जब हामीले सस्तो मूल्यमा जग्गाहरू किन्ने कोसिस गर्छौँ, आफ्नो सुन्दर गाउँलाई छोडेर गाउँलाई उजाड बनाएर हामी सहर बस्ने, सहरमा सुख विलासको भोगी हामी हुन खोज्छौँ, तब यी र यस्ता घटनाहरू हुन हामीले निम्ति राखेका हुन्छौँ। गाउँतिर पनि यस्ता घटनाहरू नहुने भन्ने कुरा त होइन, तर र पनि गाउँघरमा थोरै पातलो बस्ती हुँदाखेरि धेरै धनजनको क्षति नहुन सक्छ। तर जबकि हामी एकै ठाउँ यसरी खोला नाला मिचेर बस्दाखेरि चाहिँ एकै ठाउँमा धेरै धनजनको क्षति भएको चाहिँ हामीले अनुभव गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई र यो सम्पूर्ण यो भिडियो हेरेर बस्ने सम्पूर्ण सज्जन र प्रिय दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामीले आफू र आफ्ना सन्तानको निम्ति र आफूले जीवनभर कमाएर पसिनाले दुःख गरेर कमाएको सम्पत्ति हामीले कुन ठाउँमा लगानी गर्ने भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। अलिकति खोलालाई साँगुरो बनाएर चाहिँ नेपाल सरकारले पनि यस्तो ठुलो बस्तीमा दायाँ बायाँबाट चाहिँ गाह्रोले घेरेर साँगुरो बनाएको अवस्थामा चाहिँ यो यस्तो भएको हो भन्ने जहाँसम्म मैले एउटा अनुभव गरेको छु। र धेरै ठुलो ठुलो क्षतिहरू भएको छ। दर्शक पनि यहाँ हेर्नुहोस् त, मान्छेहरूको जात अटेरी हुन्छ भन्ने कुराहरू पनि यहाँ दर्शाउँछ। छेउछेउमा धेरै मान्छेहरू चाहिँ छाता ओढेर चाहिँ त्यो पानीलाई अवलोकन गरिरहेको अवस्थाहरू छ। वास्तवमा यसलाई अवलोकन गर्नुभन्दा पनि आफ्ना सन्तान र आफू कसरी सुरक्षित हुने भन्ने कुरामा चाहिँ हामीले सचेत हुन जरुरी छ। र यो चाहिँ ठुलो धनजनको क्षति भएको छ। हामीले वर्षैपछि धेरै धेरै ठुल्ठुला क्षतिहरू बेहोरिरहेका छौँ नेपालमा, यो त तपाईँहरूलाई जगजाहेरै छ। त्यही भएर यो चाहिँ 2044 वर्षकै 44 वर्षपछिको सबैभन्दा ठुलो वितण्ड हो यो नख्खु खोलामा आएको बाढी। र यहाँ हेलिकप्टरले उद्धार गरिरहेको दृश्य पनि तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। यहाँ हेलिकप्टरले उद्धार पनि गर्न खोजिरहेको छ यहाँ है। र हेलिकप्टरले चाहिँ यहाँ बिहान बिहानै जतिजना बगाएर लग्यो, जतिजना उद्धार गर्न हेलिकप्टर ढिलो भयो र अब बाँकी रहेकोलाई चाहिँ नेपाल सरकारले यहाँ उद्धार गर्ने कोसिसहरू गरिरहेको छ। यहाँ साथीहरू फसिरहेका छन्।
र नेपाल प्रहरी, सशस्त्र प्रहरी, शाही सेना र काठमाडौँ उपत्यका महानगरको जुन प्रहरी छन्, महानगर प्रहरी, यी चारै टिमका साथीहरूले चाहिँ उद्धार गरिरहेको भन्ने खबर पनि हामीले सुनेका छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला, ताकि हामीले आउँदो दिनहरूमा यी र यस्ता विपत्तिबाट बच्न कसरी बच्नुपर्छ, खोला किनारमा हामीले बस्नु हुन्छ हुँदैन भन्ने कुराहरू पनि यसले पाठ सिकाएको छ। दर्शकवृन्द, आउँदो दिनहरूमा हामीले यी र यस्ता घटनाहरू नदोहोरियोस् भनेर चाहिँ हामीले जीवनभर दुःख गरेर कमाएको सम्पत्तिलाई हामीले सही ठाउँमा सदुपयोग गर्ने गरौँ र प्राकृतिक प्रकोपसँग हामीले जुझ्न सक्दैनौँ भन्ने कुराहरू पनि एउटा ज्वलन्त उदाहरण छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै धनजनको क्षति भएको छ। आज बेमौसमी पानी झरीहरू नेपालमा परिरहेको छ। वास्तवमा यो एउटा दुःखलाग्दो कुराहरू हो, होइन? र यी र यस्ता घटनाहरूले हामीले आफू कसरी सुरक्षित बस्न सकिन्छ, आफ्नो सन्तानलाई र आफूले कमाएको धनजनलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुरा पनि हामीले पाठ सिक्न जरुरी छ। त्यही भएर हामीले हरेक पल हरेक क्षण आफ्नो सन्तान र आफ्नो धनको सुरक्षित गर्ने कोसिस गरौँ। कमाउन जति सजिलो गाह्रो छ त्यति नै गुमाउन त्यति नै सजिलो छ दर्शकवृन्द। त्यही भएर हामीले हरेक कुरामा सचेत भएर बस्नुपर्छ, सचेत हुनुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई म दर्शाउन चाहन्छु। र नेपाल सरकारले पनि आउँदो दिनहरूमा बस्ती बसाल्ने क्रममा चाहिँ खोला नाला किनारमा चाहिँ बस्ती नबस्नु होला भन्ने पनि तपाईँहरूले उर्दी जाहेर गर्नुहोला र किन्ने मान्छेहरूले पनि खोला किनारमा जग्गा जमिन नकिन्नु होला भनेर म चाहन्छु। किनकि हाम्रो यी र यस्ता खबरले धेरैजना साथीहरूलाई चाहिँ सुकुम्बासी बनाएको छ। धेरैजनाहरूको सपना चाहिँ एकै ठाउँमा चकनाचुर भएको छ। हेर्नुहोस् त, यहाँ यत्र स्काइभेटर भ्यागुहरू, यहाँ ठुल्ठुला गाडीहरू आज कचेडाको रूपमा एउटा गुडियाको खेलाउना जस्तो रूपमा हामी परिणत भएको हामी देखिरहेका छौँ। यहाँ कतिजनाको सपनाहरू लुटिएको छ, कतिजनाको सपनाहरू यहाँ बगेको छ, धेरैजनाका सपनाहरू बगे, धेरैजनाका जिन्दगी पनि बगेर गए। त्यस कारणले गर्दाखेरि साथीहरू, हामीले चाहिँ हरेक पल हरेक क्षण चाहिँ सचेत हुन जरुरी छ भन्न म चाहन्छु। कृपया तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पूर्व अनलाइन नेपाल, पूर्व अनलाइन टिभीलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु भन्न चाहन्छु दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यी र यस्ता घटनाहरू नेपालमा प्रत्येक वर्ष भइरहन्छ। कसरी सचेत हुनुपर्छ र कुन ठाउँमा बस्दाखेरि आफू सुरक्षित हुन्छ भन्ने कुराहरू हामीले हेक्का पुर्याउनु जरुरी छ। र त्यही भएर चाहिँ यो आउँदो दिनहरूमा यी र यस्ता घटनाहरू नहुन् भन्ने पनि हामीले चाहँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।